अस्मिता कार्की यानि रुकु कार्की चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ हामीले चाहिँ के भने उहाँको अस्मिता र यो सिङ्गो नारी अस्मिताको लागि चाहिँ उहाँले न्याय पाउनुपर्छ, उहाँले चाहिँ साधारण तारिकमा रहेर चाहिँ छुटकारा पाउनुपर्छ, मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ प्रतिवाद गरेका छौँ उहाँको तर्फबाट।
अब अदालतले म्याक्सिमम् टाइम तोक्यो भने चाहिँ कति समयसम्म कारवाही हुन सक्छ उहाँहरूलाई?
म्याक्सिमम मिनिममको कुरै छैन। आज थुन्सेको बहस हो, यो मुद्दाको प्रक्रिया हो होइन। यो मुद्दामा के हुन्छ भने एउटा प्री ट्रायल कोर्ट अनुसन्धान हुन्छ, कोर्टमा जानुभन्दा अगाडिको अनुसन्धान पिरियड हुन्छ, त्यो सकिएर अदालतमा मुद्दा दर्ता भएको छ। अहिले चाहिँ हामी ड्युरिङ the trial court भन्छौँ। हामी एउटा अदालतमा एउटा चाहिँ यो ट्रायल पिरियडमा चाहिँ यो चाहिँ अहिले चाहिँ बहस पैरवी चलिरहेको छ र यो ट्रायल कोर्टपछि यो केस चाहिँ हेरिङ पनि हुँदै जान्छ। त्यसकारण यो मुद्दाको प्रक्रिया टुङ्गिएको होइन। आज चाहिँ थुन्सेक भित्र राख्ने कि जेल कि बेल, अझ हामीले त यसमा के भनेका छौँ भने यसमा बेल हुँदैन, साधारण तारिकमा छुट्नुपर्छ, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ न्याय पाउनुपर्छ, उहाँले चाहिँ साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ बहस पैरवी गरेका छौँ।
जी निकाल्ने। हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
नाम भयो।
म अधिवक्ता अनन्तदेव पराजुली, अस्मिता यानि रुकु कार्कीको कानुन व्यवसायी।
धन्यवाद।
धन्यवाद।
अझै आओस् भन्ने हाम्रो हो।
होइन, अहिलेको भित्रबाट आउँदाखेरि कस्तो छ है अवस्था? आज हुन सक्ने छ कि के छ भाइ?
भन्दिनँ दाइ, भन्दिनँ।
आज
के होइन, हामीले पुरै कोसिस छ, किनकि
हामीले कौतूहल भइरहेको छ यहाँ तपाईँको कुरा सुन्न पाएर।
अर्को पक्षको सकिसक्यो।
हजुर
अनि सुनिल पोखरेलले गर्नुभयो रवि दाईको तर्फबाट, युवराजको तर्फबाट, अनि अहिले सुशील पन्त वरिष्ठ अधिवक्ता उहाँले राखिराख्नु भएको छ आफ्नो कुराहरू।
हजुर,
अब हेरौँ श्रीमान के आदेश हुन्छ अदालतको।
भनेपछि आज भ्याइन्छ कि
पाइन्छ, अब दुईजनाले मात्रै गर्ने हो। हाम्रो तर्फ के रवि दाईको युवराजको तर्फबाट दुईजना वकिलले मात्रै बोल्ने हो, अरू वकिल बोल्नुहुन्न, अरू बोल्नुहुन्न।
अरू बोल्नुहुन्न? ए भनेपछि आज
मुखै बन्द गरेको रहेछ फेरिदेखि सबै वकिल साहेबहरूको मुखै बन्द गरिदिनु भएको छ जस्तो पनि हुँदो रहेछ।
जहिले बाहिरको हल्लाहरू सुन्नु छैन आज अलिकति टायर सायर बालेको यस्तो भन्ने कुराहरू, यसलाई के कसरी तपाईँले उ गर्नुहुन्छ?
होइन, सुनेको छैन। म आज दिनभरि यहाँको मोबाइल पनि भर्खर अन गरेँ,
जनताको आवाज चाहिँ केही पनि भित्र जाँदो रहन्छ यहाँ।
मोबाइल भर्खर अन गरेका।
यो चाहिँ नेपाल माताको, नेपाल माताको यो मातृभूमिको माटो लाइन्छ, रवि लामिछाने चाहिन्छ। ए अहिले बाँडा मातृभूमिको माटो चाहिन्छ।
हो, उता खिच्नु। हामीलाई खिचेर कामै छैन नि त।
टियर ग्यास खाइ खाइ लिएर आएको।
अनि यहीँबाट हो, अबिर चाहिँ पाथिभराको भनेर भित्रै जानुभएको छ कि।
एकदमै धेरै खुसी, एकदमै धेरै खुसी लाग्यो। अझ एकचोटि उहाँको मुख देख्न पाएँ, अझ कति खुसी लाग्थ्यो।
सबै आउने होला।
होइन कि तोरी गीत गाउने तोरी गीत गाइदिउँ न, अझ नि गीत गाएर नाच्न पाएँ नि।
धेरै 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 खुसी आज 11 दिनमा रिहाई हुँदै हुनुहुन्छ।
त्यो भएर हल्ला गर्नुभन्दा नगर्दा ठिक छ।
धेरै खुसी लागेछ, योभन्दा धेरै खुसी हुने ठाउँ नै छैन। यति धेरै खुसी लागेछ। निस्किँदै हुनुहुन्छ बाहिर, देख्न मात्रै आतुर हो।
कति दिन भयो तपाईँ यहाँ आउन थाल्नु भएको?
बोल्नै नसकेर आँसु आइरहेको।
कति दिन भयो आउन थाल्नु भएको यहाँ?
हजुर,
कति दिन भयो आउन थाल्नु?
जति दिन भयो रविलाई लिएर आएको त्यति दिन भयो हामी आएको।
जति 11 दिन
11 दिन।
11औँ दिनमा चाहिँ तपाईँहरूको चाहिँ सपना पुरा हुँदैछ।
तपाईँहरूले भेट भयो भने तपाईँले के भन्नु रवि दाईसँग?
रवि दाईसँग के भन्नु,
के भन्नु शब्दै छैन, शब्दै छैन।
भन्नु न, भन्नु के भन्नुहुन्छ तपाईँले भेट भयो भने चाहिँ?
भेट भयो भने देशको लागि सधैँ राम्रो गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस्, अझै नाम कमाउनुहोस्, अझै राम्रो मान्छे बन्नुहोस् होइन।
सही मान्छेलाई सत्य लागेर केही हुँदैन, नआत्तिनुहोस्।
योभन्दा बढी जनता उर्लिने नाम राख्नुहोस्, देशको नाम राख्नुहोस् होइन।
जनताको मन जित्नुहोस्।
जनताको लागि मान्छे 3 करोड जनताको अझै पनि
अझै अझै पनि।
भ्रष्टाचार।
पछाडि नै बस्नु है, त्यहाँबाट अगाडि नसर्नु है।
ए धेरै नठान्नु, धेरै नठान्नु।
तपाईँलाई खिच्न सजिलो हुन्छ, मलाई धकेला होइन, त्यहीँबाट अगाडि नसर्नु।
अगाडिको त्यहाँ गेटबाट हटाउनु न, गेटबाट भन्नु।
अहिले गाडी आएपछि हटिहाल्छ नि।
नरायण दाइ, क्यामेरा अलिकति।
सबैजना त्यही भएर जाम भएर
के नि त है।
रवि देखियो होला है।
होइन, उता आन्दोलनकारीहरूमा।
भएको छ है।
अनि।
एउटा चाहिँ फोटो खिचेन ल एक दुईवटा।
के त्यहाँको के निर्णय आउला जस्तो छ र त्यहाँको अलि वातावरण कस्तो छ?
निर्णय के आउला भन्दा पनि अहिले भर्खरै हाम्रो दुवै पक्षको बहस सकिएको छ र श्रीमानले अहिले के भनेपछि 6 बजे मैले यो रिपोर्ट दिन्छु भनेर भन्नुभएको छ र म रवि पक्षको, रवि लामिछाने पक्षको कानुन व्यवसायी भएको हुनाले उहाँको तर्फबाट बहस गरेको र सबै प्रमाणहरू हेर्दा उहाँ अघि नै निर्दोष जस्तो देखिनु भएको छ। उहाँले कुनै पनि त्यस के अरे उहाँको के अरे मृत्युमा उहाँको कुनै संलग्नता देखिएको अवस्था देखिएन। त्यसमा उहाँलाई मलाई लाग्छ कि भनेपछि सादा तारिकमा उहाँलाई छोडिदिन्छ भन्ने मलाई लाग्दछ।
जस्तै अहिले 6 बजे मात्रै निर्णय आउने।
अहिले 6 बजे, अहिले 6 बजे मात्रै उहाँले अहिले हामीले 5:15 बजीसम्म अहिले बहस गर्दै थियौँ र बहस सकिएको अब 45 मिनट उहाँलाई के भनेपछि हामी 25-30 जना कानुनी व्यवसायीहरूले बहस गरेका छौँ, त्यो सबैको राय लेख्न पर्ने भएको हुनाले उहाँले 45 मिनटमा मैले त्यो सम्पूर्ण भ्याएर मैले बाहिर राय दिन्छु भनेर भन्नुभएको छ। 45 मिनटपछि 6 बजे हाम्रो त्यो के त्यहाँको निर्णय बाहिर आउँदछ।
जस्तै अस्मिता कार्कीले हाम्रो रविजीलाई चाहिँ निकै के के आरोप लगाउनु भएको छ भन्ने विभिन्न माध्यमबाट हामीले सुन्न आएको थियौँ होइन, अहिले चाहिँ के छ अहिले त्यो बयान?
अस्मिता कार्की होइन, अस्मिता कार्कीको रवि लामिछानेप्रति कुनै पनि त्यस्तो केही पनि छैन, त्यस्तो आरोप केही पनि छैन, केही देखिएन। त्यो मुद्दामा हामीले मुद्दाको रूपबाट हेर्ने हो, मुद्दाको अभियोगमा र त्यहाँ आएको प्रमाण के भनेपछि बयानमा अस्मिता कार्कीले रवि लामिछानेलाई कुनै पनि त्यस्तो केही दोष देखाउनु भएको अवस्था छैन।
जस्तै प्रहरी कार्यालयले र अहिले चाहिँ सरकारी वकिलले चाहिँ कस्तो दाबी गरेका थिए
होइन, उहाँहरूले दाबी गर्नु त उहाँहरू अब एउटा अभियोजन पक्ष हो, उहाँले दाबी गर्नु स्वाभाविकै हो। के उहाँहरूले अभियोग ल्याइसकेपछि त्यही अभियोग अनुसार अब के भनेपछि 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना गरेर उहाँहरूले माग दाबी गर्नुभएको छ। उहाँले त्यो माग दाबी गर्नु उहाँहरूको पक्षबाट स्वाभाविकै भए पनि तर त्यसलाई पुष्टि हुने प्रमाण कुनै पनि उहाँहरूले पेस गर्न सक्नुभएको छैन।
भनेपछि अहिले हामी आशावादी यो रहौँ कि रविको पक्षमा सही सत्य राम्रो निर्णय आउँछ भन्ने?
हाम्रो तर्फबाट त आशावादी भन्दा नि पूर्ण आशावादी छौँ। त्यो किन आउँछ नै, त्यो आउनै पर्छ, त्यो आउँछ नै। किनभने हामीलाई के लाग्छ भने बहस सबै सकिएको र सबै पछि त्यो प्रमाण कुनै पनि नभएको हुनाले हामी धेरैभन्दा धेरै आशावादी छौँ र रवि लामिछानेजी र सबै तिनैजना के भनेपछि तारिकमा निक्लनुहुन्छ।
सर शुभ नाम भन्नु न।
मेरो अधिवक्ता कृष्ण पोखरेल।
कृष्ण पोखरेल। कृष्ण।
तर पनि भ्यानहरू आएको देख्दाखेरि लाग्छ निर्णयमा केही भयो कि, तर पनि भित्र केही राम्रो निर्णय भए सँगसँगै फेरि पनि प्रहरीले आफ्नो कार्य पुरा गर्नको लागि यसरी भ्यानमै हालेर चौकी पुर्याउने छ या फेरि काठमाडौँ नै रवि लामिछानेलाई लगेर छाड्ने भन्ने कुरा पनि आइरहेछ। यो अनुमानको कुरा आइरहेछ, बाहिर हल्ला चलिरहेछ। हामी प्रतीक्षामा छौँ। लगभग अब रिजल्ट आउने बेला भइसक्यो, 6 बजीसम्ममा रिजल्ट आउने।